होइन, युनिभर्सिटी प्रोग्राममै 1 इयर बीएड गरेकै छैन भने कसरी लाइसेन्स दिने भन्ने क्वेसन आउँथ्यो।
नहुँदाको अवस्थामा।
पहिलाको क्वेसन त्यो थियो भने अब यो ग्रेजुएट भएर जानेलाई चाहिँ अबको नेक्स्ट स्टेप भनेको पोलिसी इन्टरभेन्सनको पार्टमा हामीले गर्ने के हो भने टिचर लाइसेन्स प्राप्त गराउने हो। अहिले हामीले सुरुमा टिचर दरबन्दी नसोचौँ, किनभने टिचर दरबन्दीकोमा उनीहरूले फेरि क्वेसन के गर्छ भने लाइसेन्स प्राप्त टिचर खै भन्छ, होइन? अबको स्टेप भनेको हामी यही हप्ता 10 दिनमा चाहिँ हामी जान्छौँ शिक्षक आयोगमा गएर, किन एकचोटि बसिसकेका छौँ। त्यतिखेर बरु मिल्छ भने हजुरहरू पनि प्रतिनिधि हामीसित जोडिएर जाउँ, शिक्षक सेवा आयोगमा जाउँ। अबको नेक्स्ट स्टेप चाहिँ हामीले नेपाल भाषा र तामाङ भाषाको लागि चाहिँ शिक्षक लाइसेन्सको व्यवस्था गर्नुपर्नेछ, होइन? अनि त्यस पछाडिको पार्ट भनेको घेदुङसित सहकार्य गर्न सकिने एउटा सबभन्दा स्ट्रङ कम्पोनेन्ट के हो भन्दा घेदुङले अब भाषाको प्रवर्धनको लागि हजुरहरूले जसरी तालिमहरू, यस्तो कार्यक्रमहरू राख्नुहुन्छ नि, अब हाम्रो ग्रेजुएट्सहरूलाई, यहाँबाट पास गरेका ग्रेजुएट्सहरूलाई प्रयोग गरिदिनुहोस्, होइन? भोलि किनभने उहाँहरूलाई पनि के हुन्छ भने तामाङ भाषा पढेर मैले के गरेँ, के हुन्छ भन्ने अघि नानीले पनि क्वेसन गर्दै हुनुहुन्थ्यो। यो गर्दै गर्दाखेरि आफ्नो लोकल कम्युनिटीमा मैले तामाङ भाषा सिकाउँदैछु, किनभने उहाँहरूलाई अब के थाहा छ भने अनलाइन पढाउन आउँछ, होइन? यहीँ काठमाडौँमा बसी बसी अथवा काभ्रेमा बसिराख्नुभएको टिचरले नेपालभरिको 30 जनाको तामाङ कम्युनिटी बन्यो भने उहाँले भाषा पढाउन सक्नुहुन्छ, होइन? अब घेदुङले एउटा त्यो सेन्टर, आफ्नो घेदुङमा भाषा सिकाइको सेन्टर खै त, भाषा प्रशिक्षणको सेन्टर एउटा बनाउनु पर्ला। त्यसमा हाम्रो युनिभर्सिटीको तर्फबाट रिक्वेस्ट चाहिँ के हुन्छ भने हाम्रो ग्रेजुएट्सहरूलाई, हाम्रो यहाँबाट पढेर यो 1 इयर बीएड सक्नुभएकोहरूलाई चाहिँ प्रयोग गरिदिनुहोस्। त्यसले गर्दा उहाँहरूलाई पनि अपनत्व पनि हुन्छ, उहाँहरूलाई एउटा सम्मान पनि हुन्छ। अनि त्यस पछाडिको कुरा चाहिँ अघि अजित सरले जोड्नुभएको पार्टमा भाषाको पार्टहरू किन हामी मुभमेन्टमा लागिराख्दाखेरि हामी कहाँनिर चुक्दो रहेछौँ भन्दाखेरि चाहिँ अब घेदुङबाट हामीले त्यो एउटा यस्तो आर्काइभ बनाऊँ अथवा वेबसाइटमा यस्तो क्लिक गर्ने ठाउँ बनाऊँ, जहाँ गइसके पछाडि तामाङको डिफ्रेन्ट कल्चरल प्र्याक्टिसेसको भिडियो हेर्न पाओस्, केही राइटअप पढ्न पाओस्। त्यो रिसोर्स सेन्टर, त्यो सेन्टर चाहिँ, त्यो लोकेसन चाहिँ काठमाडौँ युनिभर्सिटीको वेबसाइटमा पनि राख्नु। भनेपछि अब हामीले एउटा काम चाहिँ घेदुङले हामी कसरी सक्छौँ, रिसर्च गरेर यो रिसोर्स जुटाउने, होइन? रिसोर्स क्रिएट गर्नु, क्रिएटै गर्नुपर्ने छ। कुनै भिडियो फर्ममा क्रिएट गर्नु पर्ला, कुनै डकुमेन्टेसन गर्नु पर्ला। अब अजित सर जस्तोले अब गर्ने के हो भन्दा सानसानो बुक निकाल्ने हो। भनेपछि हामीले घेदुङसित मिलेर युनिभर्सिटीको पार्ट भनेको हामीले स्पेस क्रिएट गर्ने हो। स्पेस क्रिएट गरेर यो समुदायको पार्टलाई जोड्ने हो हामीले। अनि जोड्दै गइसकेपछि उहाँहरूलाई काममा केमा लगाउने त भन्ने पार्टको कुरामा अब अर्को सेक्टर भनेको यो रिसोर्स क्रिएसनमा लगाउनु पर्ने छ। ठ्याक्कै अब आउने पुस्ताले हामी नहुँदाखेरि पनि हेर्ने सेन्टर कहाँ छ त, तामाङ भाषा पढ्ने ठाउँ कहाँ छ त? अब त्यो एकदम लोकेसन घेदुङमा पनि हुनु पर्यो, काठमाडौँ युनिभर्सिटीको ल्याङ्ग्वेज डिपार्टमेन्ट, भाषा शिक्षण विभागमा पनि हुनु पर्यो। तामाङ भाषाको, भाषा साहित्यको विषयमा रिसर्च गर्ने रिसर्च सेन्टरको परिकल्पना हामीले गर्नुपर्नेछ। अब यी कामहरूको लागि चाहिँ यही कुरा सोचे, त्यहाँबाट केही विद्यार्थी, अघि सरले भन्नुभयो जस्तो केही विद्यार्थीलाई म फन्ड पाएँ भने पढ्छु भन्नुभयो भने हामीले बाहिर लोकल गभर्मेन्टबाट खोज्न सकेनौँ भने त्यो इन्डाउमेन्टबाट पनि सपोर्ट गर्ने, अनि प्लस त्यहाँ इन्डाउमेन्ट फन्डमा रहेको पैसाबाट चाहिँ केमा काम गर्ने भन्दा रिसर्चमा काम। पनि काठमाडौँ विश्वविद्यालयसित एउटा रिसर्च सेन्टरको रूपमा तामाङको बारेमा कसैले रिसर्च गर्न आउँछु, पीएचडी पढ्न आउँछु भन्यो भने हामीले फन्डिङ पनि गर्न सक्छौँ कि। त्यो भनेको त हाम्रो भविष्यको लागि, फ्युचरको लागि चाहिँ ठुलो ठुलो रिसोर्स हुन्छ नि त। अब त्यो एङ्गलबाट घेदुङ र युनिभर्सिटी जोडिएर काम गर्नुपर्छ, किनभने युनिभर्सिटी पब्लिक स्पेस हो, होइन, सार्वजनिक संस्था हो। यो पनि सार्वजनिक संस्था भनेपछि यो सबैको प्रपर्टी हो, होइन? यो युनिभर्सिटीले मात्रै गर्नुपर्छ भन्ने कुरा होइन। जस्तो अजित सर जोडिनु भएको छ, अब घेदुङ नै जोडिँदैछ। घेदुङ नै जोडिएर अब यो प्राज्ञिक काममा चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ, एउटा चिन्तन गरौँ, सहकार्य गरौँ। अब युनिभर्सिटी, अघि सरले मेन्सन गर्नुभयो, युनिभर्सिटी कम्युनिटीमा जानुपर्छ, युनिभर्सिटी एउटा बाउन्ड्रीमा बसेर हुँदैन भन्ने फिलोसफी हो हाम्रो। हजुरहरूको जसले यसलाई ओनरसिप लिनुहुन्छ, यो मेरो हो भन्नुहुन्छ, हाम्रो हो भन्नुहुन्छ। र यसमा अन्तिम पार्ट चाहिँ हामीले होइन, तर हामीले जोड्न खोजेको पार्ट चाहिँ के हो भने तामाङ भाषा पढ्न लगाउने भनेको तामाङ भाषीलाई मात्रै होइन, मलाई पनि पढाउनु पर्यो, होइन? अब त्यसको लागि हामीले परिकल्पना के गरेका छौँ भन्दा तामाङ भाषा के पनि तामाङ नबोल्ने पनि हुनुहुँदो रहेछ, होइन? अब अरू पनि तामाङ भाषी नभएको साथीहरू पनि तामाङ भाषा पढ्न इच्छुक भएर आउनुहुन्छ। कतिखेर आउनुहुन्छ भने जब तामाङ भाषामा ज्ञान छ भन्ने थाहा हुन्छ, होइन? तामाङ भाषाको संस्कार मौलिक छ भन्ने थाहा हुन्छ।
त्यो सिकाउनु पर्यो कि। अनि त्यो सिकाइसके पछाडि त्यो जोड्दाखेरि चाहिँ अब एकैचोटि त्यो कोर्समा लिएर आउँदा गाह्रो हुन्छ उहाँहरूलाई। त्यसको लागि चाहिँ बेसिक तामाङ भाषाको ज्ञान दिएर एउटा कोर्स बनिसकेको छ, एउटा क्लास पनि सुरु भइसकेको छ बेसिक तामाङ भाषाको। जो चाहिँ तामाङ भाषा आउँदैन, बोल्न सक्नुहुन्न, नन तामाङ भाषीलाई पनि जोड्न सकिन्छ, त्यो कोर्स पनि बनेको छ हाम्रो, होइन। त्यो ल्याउनु पनि पर्नेछ। यो वर्ष सकिन्छ भने पाँचजनासम्म नन तामाङ स्पिकरलाई पनि यो कोर्समा जोडौँ भन्ने थियो, होइन। तर अब अहिले तामाङ भाषीलाई मात्रै जोड्नलाई पनि भाषा शिक्षकहरूको पहिचान के भनेको छौँ भने, म इङ्ग्लिस ल्याङ्ग्वेज पढाउँछु भने मलाई कम्तीमा तिनवटा भाषा थाहा हुनुपर्छ। मैले पढाउने भाषा चाहिँ थाहा हुनु पर्यो, होइन। अनि त्यसपछि राष्ट्रिय भाषा नेपाली थाहा हुनु पर्यो। त्यसपछि म जुन कम्युनिटीमा गएर पढाउन खोज्दैछु, त्यो कम्युनिटीको ल्याङ्ग्वेज थाहा हुनुपर्छ। म काठमाडौँमा बसेर पढाउँछु भने मलाई नेवारी भाषा थाहा हुनुपर्छ। अनि तामाङ लोकेसनमा जान्छु भने तामाङको भाषा पनि थाहा हुनुपर्छ। तर भाषा शिक्षकको पहिचान चाहिँ त्यो मल्टिलिङ्गुअल हुनुपर्छ कि। मल्टिलिङ्गुअल भनेको चाहिँ के हो भन्दा त्यो राष्ट्रको सम्पत्ति हो। म पनि तामाङ बोल्दिएँ, म पनि नेवारी बोल्दिएँ भने बल्ल राष्ट्रको पहिचान बढ्ने हो नि त। तामाङ भाषीले मात्रै बोलेर त नेपाली भाषा किन जोगियो भने सबै भाषीले बोल्दिने, होइन? इङ्ग्लिस भाषाको पहिचान किन भने सबै देशकोले बोल्दिने। अब हामी आफ्नै देशमा भएको तामाङ भाषा, नेपाली भाषा बोल्न, नेपाल भाषा बोल्न डराउँछौँ, मेरो भाषा होइन भन्छौँ भने त नेपालको बहुभाषिक पहिचान नै हरायो त। भने यो डिस्कोर्स पनि हामीले क्रिएट गर्नुपर्ने छ, होइन? त्यसमा अब हाम्रो रिक्वेस्ट चाहिँ के हो भन्दा घेदुङ र युनिभर्सिटी सँगै मिलेर काम गरौँ। केही पोलिटिकल एजेन्डा हुन्छ, त्यो हजुरहरूको काम हो, किनभने युनिभर्सिटी पोलिटिकल एजेन्डामा जाँदैन। युनिभर्सिटी जाने भनेको चाहिँ के हो भने पोलिटिकल एजेन्डा किन चाहिन्छ भने झकझकाउन चाहिन्छ, होइन? त्यो चेतनालाई खोल्नको लागि पोलिटिकल एजेन्डा चाहिन्छ, हजुरले मुभमेन्ट गर्ने हो। त्यसलाई प्राज्ञिकता दिने काम चाहिँ, त्यसलाई बौद्धिकता दिने काम चाहिँ युनिभर्सिटी स्पेसले गर्छ। त्यो सुरुवात भएको छ, होइन? अब यहाँ कहाँसम्म पुगिन्छ थाहा छैन, यो जर्नीमा सँगै जाउँ भन्ने हाम्रो रिक्वेस्ट।